सबैलाई सम्मान छ मेरो। हामीले चाहिँ खासमा आज चाहिँ हाम्रो दाइलाई अलिकति के अरे, हुन त उहाँले नचिनेको त को छ र होइन, हाम्रो अभियानमा एउटा गार्जनको रूपमा पनि हिँडिराख्नु भएको छ र यो थुप्रै अब श्रमदानको अभियानमा पहिला व्यवस्थापनको पाटोमा उहाँले हेर्नुहुन्थ्यो। कोका पहिलो पाइप ल्याइन्जेलसम्म। गोपाल सर यतै आउनुहोस्, यतै आउनुहोस्, यता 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 आउनु। के अरे उहाँकै तपाईँको चाहिँ नि के अरे त्यो व्यवस्थापन भन्ने बित्तिकै चाहिँ अब अहिलेसम्म आएको पैसाहरू मैले धरानको प्रमुख हुँदाखेरिदेखि अहिलेसम्म पनि स्टिल थुप्रै कामहरू हामीले गरेका छौँ। दार्चुलामा पुल थाप्नसम्म गयौँ। त्यसमा चाहिँ मैले आएको सहयोग चाहिँ मैले राख्ने गरेको छैन, त्यो आर्थिक व्यवस्थापन भन्छ त्यसलाई होइन, कोषाध्यक्षको काम पनि भनिन्छ होला। विभिन्न शब्दले हामी बुझ्न सक्छौँ, तर काम के हो भन्ने कुरा बुझ्ने कुरा हो। र त्यसमा चाहिँ हाम्रो दत्त दाईले थुप्रै काम गर्नुभएको छ। दत्त कुमार लिम्बू, उहाँ धरान 15 को निवासी, स्थायी निवासी, ब्रिटिस आर्मीमा लामो समय काम गरेर निवृत्त भएको, पेन्सनमा निस्किनु भएको व्यक्ति। उहाँसँग हाम्रो भेट भनेको चाहिँ नि यो 79 सालको चुनाव ताका म मेयर भइरहँदा उहाँ चाहिँ उपमेयर बनेर चाहिँ उम्मेदवारी दिनुभएको थियो र त्यतिखेरदेखि हाम्रो चाहिँ सङ्गत हो र लामो समयसम्म उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ। उमेरले हामीभन्दा पाएको, अनुभवले पनि पाएको हो र धेरै उहाँले गरिराख्नु भएको योगदानहरू, अब ट्याङ्कीहरू बनायौँ हामीले, निशानेका ट्याङ्की, पकुवाको तपाईँको पानीदेखि लिएर हरेक कुरा, कोकाको केकसम्मको। अनि त्यस पछाडि त्यो सुम्निमा र पारुहाङको प्रतिमा बनाउने भन्ने जुन एउटा योजना हाम्रो सुरु भयो, त्यहाँदेखि चाहिँ उहाँले त्यो पाटोमा हेरेर त्यस पछाडिको कुरा चाहिँ हाम्रो दिनेशजीलाई मैले त्यो आर्थिक व्यवस्थापनको त्यो कोषाध्यक्षको काम गर्नुहोस् है भनेर चाहिँ मैले उहाँलाई अराएँ। र अहिले पनि स्टिल अब यो सुम्निमा पारुहाङको प्रतिमा हाम्रो निर्माण सकिएको छैन। इनफ्याक्ट त्यो भनौँ न त्यहाँ थुप्रै कामहरू थियो, त्यो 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 त्यहाँ जग्गा व्यवस्थापन, बस्ती व्यवस्थापन, बस्ती व्यवस्थापनमा चाहिँ नि होइन, यावत तपाईँका चाहिँ नि के अरे होइन, त्यहाँ व्यवस्थापन इन टोटल है, म्यानेजमेन्टमा हामीले चाहिँ नि धेरै समय व्यतीत गर्नु पर्यो। र अहिले चाहिँ अब हामी अब फिजिकल स्ट्रक्चर निर्माणको तहमा कामहरू त्यहाँ अगाडि बढाएर गइरहेका छौँ र त्यो क्रममा उहाँले अहिलेसम्म हेर्दाखेरि थुप्रै सघाइराख्नु भएको छ। पाउनु खानु केही पनि छैन है, न मलाई छ, न उहाँलाई छ, न हामी कसैलाई छ है। यो श्रमदाता भन्नेको, श्रम संस्कृति भनेको दिनका लागि मात्रै आएको हो, हामी लिनका लागि आएको होइन है। कसलाई दिने त भन्दा देशलाई दिने। त्यो देश भनेको चाहिँ फेरि हामी नै हो। हाम्रो छोराहरू होलान्, नातिहरू होलान्, हाम्रो तपाईँको चाहिँ नि के अरे होइन अस्पतालको कुरा होला, हाम्रो चाहिँ नि विद्यालयको कुरा होला, हामी हिँड्ने बाटोको कुरा होला, हामीले खाने पानीको कुरा होला, हामी घुम्ने पार्कको कुरा होला होइन, हाम्रो आस्थाको केन्द्रका कुराहरू होलान्, यावत कुराहरू छन्। त्यसले गर्दा सबै कुरा दिने कुरा मात्रै छ यहाँ, श्रम संस्कृतिमा लिने कुरा कोही पनि केही पनि छैन। अब हामीले काम गरिरहँदाखेरि अब यो हाम्रो देश चाहिँ कसरी पछि परेको रहेछ भने गङ्गटाहरूको देश जस्तो पनि रहेछ क्या। यो गङ्गटा चाहिँ एकअर्काको खुट्टा तानातान गर्छ, एउटा टोकरीमा 4-5वटा राख्यो भने कुनै पनि बाहिर निस्किँदैन अरे होइन। अनि त्यो खालको त्यसले गर्दाखेरि अब यो गङ्गटाको देश जस्तो रहेछ हाम्रो देश। अब यो गङ्गटाको देशलाई चाहिँ मौरीको देश बनाउनको लागि हामीले कोसिस गरिरहेको छौँ। त्यसले गर्दाखेरि हामीले फुल रोप्दा पनि विरोध खेप्नु पर्यो, पाखाभरि ए फुल रोप्यो पाइलाई फुलाइयो होइन, सयपत्री, त्यतिखेर पनि विरोध गरे, बिरुवा रोप्यो पनि विरोध गरे, पानी खुवाइयो विरोध गरे, उद्योग खोलियो विरोध गरे, बाटो बनाउँछौँ विरोध, यावत तपाईँको छैन विरोध गर्ने मान्छेहरू हुँदाहुँदै पनि हाम्रो सङ्ख्या दिन के अरे प्रतिदिन बढिराखेको छ। हिजो हामीभन्दा अलिक फरक मत राख्ने मान्छेहरू पनि आज जोडिँदै हुनुहुन्छ। त्यो अर्थमा हेर्दाखेरि हामीले हाम्रो अभियानलाई व्यापक रूपमा अगाडि बढाइरहेका छौँ र पाउनु हामीलाई केही छैन, दिनु छ होइन। र त्यो दिने चाहिँ नि व्यक्तिमा एकजना हाम्रो दत्त दाइ पनि पर्नुहुन्छ। उहाँ अहिले मैले गाली खाइराखेको छु, मेन त मै हो होइन गाली खाने, अनि अहिले उहाँले पनि खाइराख्नु भएको छ। किनभने सङ्गत हो नि त होइन, सङ्गतले गर्छ। तर हर्क साम्पाङको सङ्गतले चाहिँ के गर्न चाहिँ सिकाउँछ भन्दाखेरि काम गर्न चाहिँ सिकाउँछ होइन, निस्वार्थ भावले देशलाई माया गर्न सिकाउँछ।
देशलाई माया गर्ने बित्तिकै गाली खाइहाल्नु पर्दो रहेछ यो देशमा चाहिँ नि, त्यो छ। तैपनि हामीले गाली सही सही पनि यो देशलाई केही कुरा बनाएर दिँदैछौँ भन्ने कुरामा हामीले आफूले आफ्नो चित्त बुझाउनुपर्छ। र धेरै कुराहरूमा हाम्रो दाइले पनि अब गाली खाइराख्नु भएको छ, म अब यही कुरामा खानुभयो चाहिँ भन्दिनँ होइन, त्यो कुरा आफै महसुस गर्ने कुरा हो। र सबैजनालाई म के भन्न चाहन्छु भने हामी विग्रहको बाटोमा जानु हुँदैन। अहिले यो जमाना खोइ के आयो होइन, समय के आयो, जो पनि जे पनि यताउता गजाङ घर भत्काइदिनु मन लाग्ने, जलाइदिनु मन लाग्ने, मान्छे देख्यो कि कुटिहाल्नु मन लाग्ने होइन, अनि साह्रै भएन भने भिरबाट हाम फाल्नु मन लाग्ने होइन, आफै शरीरमा पेट्रोल खनाएर आफै जलिपठाउनु मन लाग्ने, यो के आउन आँट्यो होइन। यो चाहिँ यो ठुलो एउटा चिन्ताको विषय छ। त्यस्तो चिन्ताको विषयमा पनि, त्यस्तो घोर अन्धकारभित्र पनि एउटा प्रकाशको ज्योति चाहिँ यो श्रम संस्कृति होइन। हामी जहाँ जान्छौँ त्यो खालको आशाको किरणहरू अगाडि बढाउँछौँ र त्यो किरण छर्ने एउटा अभियानमा हामी सबैजना जोडिएका छौँ र जोडिनुपर्छ पूर्वदेखि पश्चिमसम्म। हामी जहाँ जान्छौँ होइन, प्रकाश, अँध्यारो होइन, प्रकाश होइन, विग्रह होइन, तपाईँको चाहिँ मेलमिलाप, झगडा होइन, द्वन्द्व होइन, मेलमिलाप, आपसी समझदारी र सहकार्य र चाहिँ तपाईँको निर्माण, उत्पादन, यो चाहिँ हाम्रो अभियान हो। अब हिजो जनकपुर गइयो, जनकपुरमा जानकी मन्दिर दर्शन गर्ने भन्ने हाम्रो पहिलो उद्देश्य होइन। हाम्रो पहिलो उद्देश्य थियो त्यहाँको श्रम संस्कृतिका साथीहरूलाई भेट्न जानुपर्ने थियो, त्यहाँ नयाँ प्रवेश गर्ने मान्छेहरूलाई स्वागत गर्नु थियो। हाम्रो कार्यक्रममा हामी गएका थियौँ। तर त्यहाँनिर चाहिँ अब एउटा बाटोमा होइन, अब त्यो जनकपुरको एउटा प्रख्यात मन्दिर, त्यो जाँदाखेरि राम्रै हुन्छ होला, धार्मिक सद्भावको कुरा पनि आउँछ भन्ने हिसाबबाट जाउँ न त भन्ने कारणले गर्दाखेरि हामी त्यहाँ जान खोजेका थियौँ। अब यो कुरा सबैलाई थाहा भइसकेको कुरा छ। त्यहाँनिर अब त्यो केही अतिवादीहरू हुन्छन्, हरेक मान्छे हरेकमा चाहिँ अतिवादीहरू हुन्छन् के है, मै मात्रै जान्ने, मै मात्रै भन्ने खालको हुन्छ। त्यो खालको केही तत्त्वहरूले चाहिँ तपाईँको त्यहाँनिर हाम्रा श्रमदाताहरूलाई, काठमाडौँबाट आउने श्रमदाताहरूलाई अलिकति दुर्व्यवहार गर्नुभयो। र म सबैजनालाई मैले अहिले भर्खर भिडियो क्लिप पनि बनाएर भनिसकेको कुरा छ, हामी संयम बन्छौँ है, हामी रिसाउँदैनौँ। अब साह्रै नै धेरै नै भइहाल्यो भने चाहिँ फेरि अब हामी पनि होइन अब हातमा दही जमाएर चाहिँ बस्नु हुँदैन, म चाहिँ त्यो भन्छु। तर सामान्य कुरामा हामी तपाईँको चाहिँ नै प्रोभोक भइहाल्ने, उत्तेजित भइहाल्ने होइन, भडाङ्गै रिसाइहाल्ने, आक्रोशित भइहाल्ने हिसाबले हामी बढ्नु हुँदैन। म सबै श्रमदाता चाहन्छु तपाईँहरू विज्ञप्तिहरू निकाल्ने यो त्यो गर्नेहरू छोडिदिनुहोस् होइन। यो चाहिँ एउटा सामान्य घटना थियो, केही होइन त्यो त्यस्तो झ्यास झुसले हामीलाई केही पनि गर्दैन होइन। र यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अब हाम्रो राजनीति पहिलाभन्दा अलि धेरै बढेको चाहिँ छ होइन। पहिला हामी नेपालभित्र मात्रै थियौँ, अब हिजो त्यो भारततिरबाट आएका मान्छेहरूले त्यहाँनिर अलिकति विरोध गर्नुभयो भन्ने जानकारी पनि पाउँदाखेरि चाहिँ भारतसम्म हामी पुगिसकेका छौँ होइन। श्रम संस्कृति अब इन्डियामा पनि फैलिने सम्भावना देख्छु, यता पनि फैलिन्छ होला है। हुँदा हुँदा दक्षिण एसियाभरि संसारैभरि फैलाउनुपर्छ, केही छैन। फैल्यो भने राम्रो चिज हो त होइन र। त्यो कुरामा चाहिँ it's a matter of happiness, खुसीको कुरा हो यो। त्यसले गर्दा दुःख मान्नुपर्ने, मन सानो गर्नुपर्ने कुरा केही छैन। हामीदेखि अरू डराउनु भनेको हाम्रो प्रभाव बढ्नु हो क्या। विरोध कसले गर्छ भन्दाखेरि जो हामीसँग डराउँछ उसले विरोध गर्छ क्या, त्यो चिज हो होइन। उसले नोटिस गर्छ, डराउँछ,